आज अन्तर्राष्ट्रिय दाल दिवस मनाइँदैछ। पोषणको मुख्य स्रोत मानिने दाल संसारभरका मानिसको मन पर्दो व्यञ्जनको रूपमा खाने गर्दछन्। दिगो कृषि विकास तथा कमजोर समुदायको पोषणको स्रोत गेडागुडीको उत्पादन बढाउन संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 2018 देखि दाल दिवस मनाउन थालिएको हो। खाद्य प्रणालीमा विविधता कायम गर्न दाल दिवस उपयोगी हुने विश्व संस्थाको बुझाइरहेको छ। हामीले उपभोग गर्ने दाल र दालजन्य गेडागुडीहरू वनस्पति प्रोटिनको प्रमुख स्रोत भएको र नियमित मासु खान नसक्ने आर्थिक अवस्था कमजोर भएका वर्गले पनि उपभोग गर्न सक्ने भएकाले यसलाई गरिबको लागि मासु पनि भन्ने गरिन्छ। उदाहरणका लागि भटमासमा 45% सम्म प्रोटिन पाइन्छ। प्रोटिनको अलावा मसुरो, रहर, मास, भटमास, सिमी, चना, मुङ, केराउ लगायतका दालजन्य गेडागुडीमा क्याल्सियम, पोटासियम, फोलेट, जिङ्क, फलाम र म्याग्नेसियम लगायतका खनिज पदार्थ र B1, B2 र B3 भिटामिनहरू पाइने भएकाले दालको उपभोगले बालबालिका र युवा युवतीको शारीरिक र बौद्धिक विकासमा प्रत्यक्ष योगदान पुर्याउँदछ। साथै यी पोषक तत्व दालमा पाइने हुँदा फाइबरले शरीरमा कोलेस्ट्रोलको मात्रा घटाउन, रगतमा चिनीको मात्रा कम गर्न तथा पाचन प्रणालीलाई तन्दुरुस्त राख्न समेत मद्दत पुर्याउने हुँदा पोषण र स्वास्थ्यका दृष्टिले दाल र दालजन्य गेडागुडी निकै नै महत्त्वपूर्ण मानिन्छन्। दालजन्य बाली र यसका उप उत्पादनहरू पशुपक्षीको दानाको रूपमा पनि उपयोग गर्ने गरिन्छ र व्यावसायिक पशुपालनको क्रम बढेसँगै भटमास लगायतका दाल बालीको उत्पादन दानाको प्रयोग हुने क्रम पनि बढेको पाइन्छ। दालजन्य बालीहरू माटोको उर्वरा शक्ति व्यवस्थापन गर्न र जलवायु परिवर्तनको असर कम गर्न पनि उपयोगी छन्। यस्ता बालीहरूले वायुमण्डलमा रहेको नाइट्रोजन तत्व स्थिरीकरण गरी माटोमा नाइट्रोजनको मात्रा बढाउँदछ। नाइट्रोजन युक्त रासायनिक मलको प्रयोग कम गरी उत्पादन लागत घटाउन दालजन्य बालीको खेतीले मद्दत पुर्याउँछ। रासायनिक मलको प्रयोगको कारणले हुने हानिकारक हरित गृह ग्यासको उत्सर्जन कम गर्नमा समेत मद्दत पुर्याउँछन् भने माटोको स्वास्थ्य सुधारमा समेत यसले योगदान पुर्याउँदछ। त्यसैगरी यी बालीहरूलाई धान, मकै, गहुँ लगायतका बालीहरूको तुलनामा कम पानी आवश्यक पर्ने भएकाले पनि सिंचाई सुविधा नभएको क्षेत्र तथा पानी कम पर्ने क्षेत्रमा पनि अन्य बालीको तुलनामा सफलतापूर्वक खेती गर्न सकिन्छ। अन्य बालीसँग मिश्रित र एकल बालीको रूपमा तथा छापो बालीको रूपमा पनि यसको खेती गरिँदा यी बालीहरूले जमिन ढाकिराख्ने भएकाले भूक्षय कम गर्नुका साथै जमिनमा चिस्यान कायम राख्नमा सहयोग पुग्छ। जमिनमा बायोमास थप गरी माटोको उर्वरा शक्ति र गुण सुधारमा समेत मद्दत पुग्छ भने कार्बन उत्सर्जन कम गर्न र कार्बन सञ्चितीकरणमा समेत योगदान गर्छन्। विभिन्न प्रकारका दाल बालीको खेती गर्दा कृषि जैविक विविधता संरक्षणमा मद्दत पुग्नुका साथै बालीमा लाग्ने विभिन्न रोग तथा किराहरूको प्रकोप कम हुन्छ। दाल र दाल बालीको बहुआयामिक महत्वलाई दृष्टिगत गरी संयुक्त राष्ट्र संघको आह्वानमा प्रत्येक वर्ष फेब्रुअरी 10 लाई विश्व दाल दिवसको रूपमा मनाउन सुरु गरिएको छ। यो दिवस मनाउनुको मूल उद्देश्य दालको महत्व बारेमा प्रचार प्रसार गरी उत्पादक, कृषक र आम उपभोक्ताको सचेतना अभिवृद्धि गर्नु हो। साथै सम्बद्ध सरोकारवाला बीच यस्तो बाली प्रवर्धनको आवश्यकता र अवसर एवं विद्यमान समस्या र तिनको समाधानको उपायबारे अन्तर्क्रिया एवं विमर्श गरी यसको खेती र उपयोग बढाउन मद्दत गर्नु हो। यस्तै दाल नेपाली भान्साको एक अभिन्न अङ्ग रहिआएको छ, तर नेपालमा दालको उपभोग बढेको भए तापनि अपेक्षित रूपमा दाल बालीको खेती र उत्पादन भने बढ्न सकेको छैन। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा दाल बाली खेती हुने क्षेत्रफल करिब उस्तै रहेको तर उत्पादन सामान्य रूपले वृद्धि हुँदै आएको पाइन्छ। नेपालमा खेती गरिने क्षेत्रफलको करिब 10% जमिनमा दाल बाली खेती गरिन्छ। केही दशक अवधिसम्म हामी दाल बालीको उत्पादनमा प्राय आत्मनिर्भर थियौं। पछिल्ला दशकहरूमा मागमा भएको वृद्धिको तुलनामा उत्पादन वृद्धि हुन नसक्दा अहिले हामी विभिन्न प्रकारका दाल एवं दालजन्य वस्तु आयात गर्नु परेको छ। आर्थिक वर्ष 2077-78 मा नेपालले करिब 21 अर्ब 45 करोड रुपियाँ बराबरको दालजन्य पदार्थ आयात गरेको तथ्याङ्क छ। यस्तै आर्थिक वर्ष 2077-78 मा दालको निर्यात करिब 56 करोड रुपियाँमा सीमित रह्यो, जुन आर्थिक वर्ष 2075-76 मा 1 अर्ब 30 करोड रुपियाँमा रहेको थियो। दाल बालीको खेती गर्ने क्रम घट्दै जाँदा कतिपय दाल बाली एवं रैथाने जातहरू नै लोप हुने खतरा समेत बढेको छ। विगतमा पाखोबारीमा सफलतापूर्वक उत्पादन गरिने मास, गहत, विभिन्न प्रकारका भटमास एवं सिमी, मर्स्याङ लगायतका दाल बालीको खेती उल्लेख्य रूपले घटेको पाइन्छ।